यात्रा किशोरावस्थाको।
उदय र नकुल स्कुलसँगै आइरहेका छन्।
उदय, के भयो? मुखमा घाउ आयो कि क्या हो? किन रुमालले मुख छोपेको?
नसोध्न यार।
किन? कसैले पप्पी खाइदियो कि क्या हो?
भन्दैछु नि, नसोध्न यार।
मैले बुझे, त अब कसैको अगाडि मुख देखाउन लायक रहेनस्।
यी हेर।
वास्तवमा उदयले जुङ्गा काटेको हुन्छ। पहिलो पटक जुङ्गा काट्दा निकै अनौठो अनुहार देखिएको भान हुन्छ उसलाई।
सुरुमा त बाबाको कैँचीले अलिअलि छोटो मात्र पारेको थिएँ, एक्कासी हाउछिउ आउँदा त स्वाट्टै काट्यो नि यार। अनि त ब्लेडले पुरै खोरिनु पर्यो।
खासमा हामी केटाहरूलाई यो बेलामा साह्रै समस्या हुने के है। एकातिर जुङ्गा पलाएर हैरान, काटु भने पनि कार्टुन देख्ने। मेरो त हेर्न डन्डीफोर पनि आइरहेको छ, त्यसमाथि स्वर पनि धोत्रो भएर तिन तला माथिबाट टपरीमा सुसु गरे जस्तो।
यत्तिकैमा उनीहरू स्कुल नजिक आइपुग्छन्।
अझ अर्को कुरा त भन्नै बाँकी छ, साँझ फर्किने बेला भन्छु ल।
शिव सरले शारीरिक परिवर्तन शीर्षक पढाउँदै हुनुहुन्छ।
ल, आज हामीले पढ्ने विषय यो हो है। यो वास्तवमा तिमीहरूले यो उमेरमा भोगेकै कुराहरू हो। ए उदय, तिमीले मुखमा किन रुमाल बाँधेको?
वास्तवमा
सबै विद्यार्थी हाँस्छन्।
भनेपछि जुङ्गा सफाचट पारियो, ठिकै छ।
फेरि सबै विद्यार्थी हाँस्छन्।
ल, आजको पढाइ यहीँबाट सुरु गरौँ। किशोर अवस्थामा हाम्रो शरीरमा हार्मोनको परिवर्तनसँगै शारीरिक अङ्ग प्रत्यङ्गमा पनि विकास अनि परिवर्तन हुँदै जान्छ, जसले गर्दा केटाहरूमा जुङ्गा पलाउने, स्वर मोटो हुने, डन्डीफोर आउने जस्ता कुराहरू हुन्छन्। अनि केटीहरूमा पनि महिनावारी हुने, डन्डीफोर आउने।
यत्तिकैमा तीन चारजना केटी विद्यार्थी मुख छोप्दै लजाएर बाहिर जान खोज्छन्।
तिमीहरू कहाँ जान लागेको?
Sir, toilet.
Sir, पानी प्यास लाग्यो, पानी खाएर आउँछु।
मलाई थाहा छ तिमीहरू लजाएर बाहिर जाँदैछौ, तर यो तिमीहरूको उमेरको सबैले बुझ्नुपर्ने विषय हो। त्यसैले कक्षा छाड्यौ भने तिमीहरूलाई नै बेफाइदा हुन्छ।
यत्तिकैमा घन्टी लाग्छ, सबै विद्यार्थीहरू बाहिर जान थाल्छन्।
ल, आजलाई घन्टी लागिहाल्यो, तर भोलि यो विषयमा थप कुरा पढ्नुपर्छ। लजाउने, कक्षा छाड्ने काम कसैले गर्ने होइन है।
हाम्रा साथीहरू पनि कस्ता है, आफूले जान्नुपर्ने कुरामा पनि के साह्रो लाज मानेको।
तँलाई त थाहा छ नि अरू के के परिवर्तन हुन्छ हाम्रो किशोर अवस्थामा।
छातीमा गिर्खा पर्दै स्तन बढ्न थाल्छ। साँच्चै तँलाई त्यस्तो बेलामा कत्तिको चिलाउँथ्यो?
चिलाइहाल्छ नि, स्वाभाविक नै हो त्यो कुरा। ए साँच्चै महिनावारी हुँदा तिमीलाई कत्तिको पेट दुख्छ? मलाई त कति दुखिरहेको छ नि अहिले।
दुख्छ नि, खै सामान्य हो भन्छन्। कसैलाई एकदम दुख्छ रे, कसैलाई केही पनि हुन्न, तर सहन नसक्ने गरी दुखेमा डाक्टरको सल्लाह लिन जानुपर्छ रे।
मलाई त अहिले पेट दुख्ने मात्रै होइन, ढाड पनि दुख्या छ, चिडचिडापन पनि भइरहेको छ। के हो के हो?
खै यस्तै के के हुन्छ रे, भोलि सरलाई सोध्नुपर्छ है। एक प्रकारले कक्षामा सबैको अगाडि खुलेर बोल्न गाह्रो त हो, तर अरू के के विषयमा जान्न हुने, आफ्नै शरीरको बारेमा त झनै जानकारी राख्नु पर्यो नि, कि कसो?
खासमा हामीले एक अर्कालाई कदर नगरेर पनि गाह्रो भएको हो क्या। केटीहरूका बारेमा कुरा निस्क्यो भने केटाहरू हाँसिदिने, केटाहरूको जिज्ञासा आयो भने हामीले पनि त्यही सोध्ने मान्छेलाई नै खराब ठानिदिने, अनि कहाँबाट हुन्छ त? खासमा हाम्रो यस्तै बानीले गर्दा कक्षामा सरले भनेको कुरा पुरा सुन्न नसकेको हो नि। अब भोलि चाहिँ सुन्नुपर्छ है, अनि साथीहरूलाई पनि बिचैमा उठ्न नदिने।
त्यही त भन्या।
स्कुलबाट घर जाँदै गर्दा नकुल र उदयको बाटोमा भेट हुन्छ।
तैँले साँझ भन्छु भनेको थिइस् नि, के कुरा हो भन्न?
ओइ राति कस्तो बोर भयो नि यार।
के भएर?
राति सपनामा कस्तो अचम्मको कुरा देखेँ यार, एकदमै मजा नै आयो। तर उठ्दा त अन्डरवेयर नै भिजिराखेको।
के गरिस्? सुसु गरिस् कि क्या हो?
के को सुसु नि, अर्कै तरल पदार्थ पो निस्केछ।
भनेपछि त पनि पक्का भाले भइस। अब यो त सपना भयो, विपनामा आफैले यस्तो पदार्थ निकालेको छस्।
के भन्छ यो?
हेर बाबु, अब हाम्रो शरीरमा परिवर्तन आए जस्तै यौन चाहना पनि हुन थाल्छ। त्यसैले म त बेला बेलामा आफ्नो हात जगन्नाथ।
सुक्लास् नि फेरि।
के सुक्नु नि, शरीरमा शुक्रकीट भन्ने कुराहरू बनिरहन्छ। यो नियमित प्रक्रिया हो। असुरक्षित प्रक्रियाबाट गलत काम गर्न, कसैलाई जबरजस्ती गर्न पो भएन नि। यो काम त आफ्नै हातमा छ नि। अचाकले त केही पनि राम्रो होइन, तर ठिक्क कहिलेकाहीँ हस्तमैथुन गर्नाले हानि बने हुँदैन है।
नकुले त नकुले नै हो क्या।
यस विषयमा धेरै जानकारीको लागि हाम्रो विद्यालयमा भएको किशोर किशोरी मैत्री सूचना केन्द्रमा जानुपर्छ अनि यौन तथा प्रजनन स्वास्थ्य बारेमा थप जानकारी लिन सकिन्छ। अझै सेवा चाहिएमा त नजिकैको स्वास्थ्य केन्द्रमा गई सेवा र परामर्श पनि लिन सकिन्छ। यहाँ त किशोर किशोरी मैत्री सेवा पाइन्छ नि।
होइन नकुल, त त ठुलो नेता जस्तै कुरा गर्न लागिस् त, ठ्याक्कै प्रवक्ता जस्तै।
दुवैजना हाँस्छन्। यो कथा हेरिसकेपछि तपाईलाई कस्तो महसुस भयो? यो कथाबाट तपाईले के कुरा सिक्नुभयो? यो कथामा तपाईलाई सबैभन्दा मन परेको कुरा के थियो? यो कथा हेरिसकेपछि अब तपाई साथीहरूलाई के कुरा सिकाउन सक्नुहुन्छ? मूल सन्देशहरू। किशोरावस्थामा हाम्रो शरीरमा हर्मोनको परिवर्तनसँगै शारीरिक अङ्ग प्रत्यङ्गमा पनि विकास अनि परिवर्तन हुँदै जान्छ। यसले गर्दा केटाहरूमा जुगा पलाउने, स्वर मोटो हुने अनि केटीहरूमा पनि महिनावारी हुने, स्तनमा वृद्धि हुने गर्दछ। किशोरावस्थामा शारीरिक परिवर्तन आएसँगै यौन चाहना पनि बढ्दै जान्छ। यस्तो बेलामा असुरक्षित यौन सम्पर्क राख्ने वा कसैलाई जबरजस्ती गर्ने काम गर्नु हुँदैन।
थप जानकारीका लागि नेपाल सरकार, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र मेरी स्टोप्स नेपालको सहकार्यमा सञ्चालित मेरी साथी निशुल्क हेल्पलाइन नम्बर 1143 मा सम्पर्क गर्नुहोस्।